नमस्कार। कला सङ्गम मञ्च दार्जिलिङको पक्षबाट पाँचौँ नेपाली कविता प्रतियोगिता आज 31 मई 2024 शुक्रबारको दिन गोदनीसको यो रङ्गशालामा सम्पन्न भयो, जसमा प्रमुख अतिथि हुनुहुन्थ्यो भारतीय नेपाली साहित्यका वरिष्ठ साहित्यकार सर एम पथिकज्यू। अनि त्यसरी नै विशेष अतिथि गणमा भारतीय गीतकार सङ्घका अध्यक्ष अजित बस्नेत सर, वरिष्ठ गीतकार पुरन गिरी सर, मेनुका प्रधान नाट्यकर्मी गुरुआमा, कमला लेप्चा गुरुआमा, त्यसरी नै गोदनीसका अध्यक्ष सचिव एवं अन्य प्रतिनिधिगण, त्यसरी नै नेपाली साहित्य सम्मेलनका सचिव महोदय महेन्द्र प्रधानज्यू लगायत धेरै विशिष्ट व्यक्तित्वहरूको उपस्थिति आज थियो। विशेष यो प्रतियोगितामा निर्णायक गर्नुहुनुहुन्थ्यो भारतीय नेपाली साहित्यका नारी हस्ताक्षर आदरणीय अमला सुब्बा छेत्री गुरुआमा हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। अनि त्यसरी नै वरिष्ठ युवा कवि गजलगो सञ्जीव छेत्रीज्यू हुनुहुन्थ्यो। त्यसरी नै दार्जिलिङ सरकारी महाविद्यालयका सह प्राध्यापक सर प्रकाश राईज्यू उहाँहरू निर्णायकमा हुनुहुन्थ्यो भने आज यो फाइनल अन्तिम चरणमा 20वटा उत्कृष्ट 20 कविहरू, प्रतियोगी कविहरू दार्जिलिङका विभिन्न भेगबाट उहाँहरू आफ्नो प्रस्तुति दिन आउनुभएको थियो, जसमा तेस्रो स्थानमा ओगट्न सफल हुनुहुन्छ महारानी उच्चतर माध्यमिक विद्यालयका विद्यार्थी सुश्री रमिला थामी। उहाँलाई प्रमाणपत्र, विजय चिन्ह अनि नगद राशि 2000 नै उहाँ विजय हुनुभएको छ। तेस्रो स्थानमा हुनुहुन्छ भने दोस्रो स्थानमा हुनुहुन्छ सन्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयका विद्यार्थी श्री विश्वदीप राई। उहाँले टोकन ट्रफी, विजय ट्रफी, प्रमाणपत्र अनि नगद राशि 3000 विजय हुनुभएको छ। त्यसरी नै पाँचौँ युगकवि वीरेन्द्र स्मृतिका विजयी हुनुहुन्छ डाक्टर राधाकृष्ण विद्यालयका विद्यार्थी श्री सफल तामाङज्यू र उहाँले नगद राशि रु 5000 अनि प्रमाणपत्र, विजय चिन्ह अनि अन्य पारितोषिक पनि उहाँले पाउनुभएको छ।
हामी अहिलेभन्दा एक हप्ता, 1 विक अगाडिदेखि चाहिँ प्र्याक्टिस गर्दैथ्यौँ। अनि यो मलाई यस्तो उयो सिकाउनु हुने चाहिँ सर प्रवीण सर अनि सत्यम सरले। अन्त यो कविता चाहिँ अब म आफै लेखेको हो। अनि यसमा चाहिँ प्रवीण सरले चाहिँ अब र सत्यम सरले अब कसरी भन्नु यो कविता भनेर सरहरूले सिकाउनु भयो। अनि त्यो एक हप्ता अगाडिदेखि प्र्याक्टिस गरेको थियौँ हामीले। अनि आज यहाँनिर फर्स्ट हुँदा एकदमै खुसी लागिरहेको छ। म विशेष गरी त हाम्रो सर प्रवीण सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मेरो नाम सत्यम राई। म Doctor Radhakrishnan Higher Secondary School Rangit Majua बस्तीको म एसिस्टेन्ट टिचर हो। र विशेष गरेर आज यो पाँचौँ युगकवि वीरेन्द्र स्मृति जुन चाहिँ अन्तर्विद्यालय जुन चाहिँ यो एउटा कविता प्रतियोगिता भयो र प्रत्येक साल नै यो कला सङ्गम मञ्चले अर्गनाइज गर्ने गर्छ र हामीलाई एउटा यसको लागि हामीलाई एउटा इन्भाइटेसन आउँछ र
यो मोडर्न युगमा है साहित्य एकदमै कम रुचिको विषय विशेष विद्यार्थी नानीहरूको लागि भइराखेको जस्तो लाग्छ है। तर यहाँनिर कला सङ्गम मञ्चले एउटा यो जुन चाहिँ मञ्च दिनुभएको छ, यो मञ्च एकदमै सराहनीय मञ्च। अनि
विशेष गरेर आजको यो दिन चाहिँ सम्पूर्ण नेपाली भाषीहरूको निम्ति एउटा उत्सव मलाई लागेको छ, किनभने कवि वीरेन्द्र सुब्बाले नेपाली साहित्यलाई जति योगदान दिए त्यसको एउटा राम्रो मूल्याङ्कन चाहिँ कला सङ्गम मञ्चका भाइ बहिनीहरूले गरिरहेको छ। अनि यो 2017बाट सुरु गरेको यो अन्तर्विद्यालय कविता प्रतियोगिता हामीले सालैपिच्छे यसमा अंशग्रहण गरिरहेका छौँ। यस वर्ष हाम्रो दोस्रो हुने मेरा विद्यार्थी विश्वदीप राई एकदमै मेहनती लगनशील छात्र, उहाँ एउटा कवि मात्र नभएर एउटा राम्रो
सबैभन्दा ठुलो मेरो लागि सौभाग्य हो भनौँ न, किनभने यस्तो हामीले प्लेटफर्महरू हत्तोपत्तो पाउँदैनौँ र यस्तो प्लेटफर्म पाएर हामीले अनुभव बटुल्नु भनेको नै सबैभन्दा ठुलो कुरा हो विद्यार्थीको निम्ति। किनभने यहाँ आएर मान्छेको छेउमा फेरि कविता वाचन गर्नु धेरै कठिन पर्दछ र यो कठिनाइमा आफू उभिएर वाचन गरेर आफ्नो अब त्यो डरलाई जित्नु नै सर्वोच्च अब एउटा विद्यार्थीको सर्वोच्च उसको के भन्छ कार्य हो, त्यो गर्नुपर्छ, कर्म हो, जसबाट विद्यार्थीले नयाँ नयाँ कुरा सिक्दै जान्छ। र म मेरो साथी मेरो भाइहरूलाई पनि भन्न चाहन्छु, जति पनि यहाँ आज आउनुभएको जति पनि साथीभाइ बहिनीहरू हुनुहुन्थ्यो उहाँहरूले पनि यस्तो कार्यक्रमहरूतिर भाग लिनुहोस्, किनभने यसले आफ्नो आत्मबल बढाउँछ, आफूलाई राम्रो बनाउँछ र आफ्नो आफ्नो भविष्यमा अब कस्तो प्रकारले आफूलाई निर्माण गर्नुपर्ने त्यस्तो कुराहरूमा दर्शन गराउँछ। र म त्यति भन्न चाहन्छु।
उहाँहरू सबै हाम्रो महारानी परिवारबाट हार्दिक निमन्त्रणा आभार व्यक्त गर्दछौँ होइन। अब यस्तो खालको प्रतियोगिताहरू चाहिँ हुँदै गएको राम्रो, किनकि यस्तो प्रतियोगितातिर अब म्यामहरूले जस्तो भन्नुहुन्छ त्यस्तो चाहिँ हाम्रो मनमा पनि अब अलिकति उत्साहित, अलिकति जागरुक हुन्छ। अनि म चाहिँ हाम्रो विद्यालयको प्रधानाध्यापिका उमादेवी छेत्रीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यहाँनिर आज आफ्नो कविता वाचन गर्ने मौका दिनुभएको छ। अनि मेरो नेपाली शिक्षिका सावित्री सार्की गुरुआमालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जहिले पनि अब कविता नेपाली भनेपछि उहाँले जहिले पनि प्रोत्साहित गर्नुहुन्छ, जहिले पनि अब केही सबैतिर मौका दिनुहुन्छ। अन्त मैले चाहिँ कविता क्लास 7-7देखिको लेखेको थिएँ, त्यो पनि मलाई मेरै शिक्षिकाले चाहिँ होमवर्कको तौरमा दिनुभएको थियो। अनि त्यसपछि चाहिँ अब कविताप्रति अलिकति जागरुक हुँदै गएपछि चाहिँ अब अहिले चाहिँ कस्तो लाग्छ, कविता लेखेर चाहिँ आफ्नो मनमा जति पनि गाँठोहरू बसेको छ अब हामीले भन्नु सक्दैनौँ, त्यो चाहिँ कवितामा उच्याउन सक्छौँ।
कलासङ्घ मञ्चका अध्यक्ष श्री सुमन लामिछानेज्यूलाई आज यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म मञ्चमा आमन्त्रित गर्दछु र आयोजक पक्षबाट हाम्रो कार्यक्रम अध्यक्षलाई माल्यार्पण गरिदिनु हुन पनि म यहाँबाट निवेदन गर्न चाहन्छु। सन् 1999मा दियालो पुरस्कारद्वारा सम्मानित, भानु पुरस्कार र पारसमणि पुरस्कार जस्तो प्रतिष्ठित पुरस्कारका प्रापक, नेपाली साहित्यका विभिन्न विधाहरूमा कलम चलाइसकेका भारतीय नेपाली साहित्य जगतका एकजना बलियो स्तम्भ मूर्धन्य साहित्यकार श्री एम पथिक सरले आज हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको निमन्त्रणालाई स्वीकारेर प्रमुख अतिथिको आतिथ्यलाई ग्रहण गरेर हामी माझमा आइसक्नु भएको छ। त्यसर्थ अति आदरणीय सरलाई पनि म मञ्चसम्म आइदिने हार्दिक अनुरोध गर्न चाहन्छु र आयोजक पक्षलाई सरलाई पनि पदार्पण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
आजको यस कार्यक्रमलाई भव्य अनि सभ्य बनाउन हामीले कतिपय विशिष्टजनहरूलाई अतिथिको रूपमा आमन्त्रित गरेका थियौँ र उहाँले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर अघिबाट यहाँ उपस्थित हुनुहुन्छ। यसैले क्रमैले विशिष्ट अतिथिको रूपमा उपस्थित गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष श्री बीबी गुरुङज्यूलाई म यहाँ मञ्चमा निम्ताउन चाहन्छु। र यसैले नेपाली साहित्य सम्मेलनका मूल सचिव श्री महेन्द्र प्रधानज्यूलाई पनि म यहाँ मञ्चमा निम्ताउँदछु र उहाँलाई पनि माल्यार्पण गरिदिन हुन म आयोजक पक्षलाई यहाँ नम्र निवेदन गर्दछु। यसै क्रममा गोर्खा दुःख निवारक सम्मेलनका कोषाध्यक्ष श्री एनपी तामाङज्यूलाई पनि म मञ्चमा आइदिन हुन विनम्र निवेदन गर्दछु। गोर्खा दुःख निवारक सम्मेलनका मूल सचिव श्री केशव गुरुङज्यूलाई पनि म यहाँ मञ्चमा निम्ताउँदछु। यसरी नै नेपाली साहित्यका नाट्य क्षेत्रका वरिष्ठ नाट्यकर्मी आदरणीय श्रीमती मेनुका प्रधानज्यूलाई पनि म यहाँ मञ्चमा निम्ताउँदछु। यसरी नै सूचना एवं संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सहनिर्देशक श्री भानुकान्त विसेनज्यूलाई पनि म यहाँ मञ्चमा निम्ताउँदछु र उहाँलाई माल्यार्पण गरिदिन हुन पनि म आयोजक पक्षलाई निवेदन गर्दछु।
र यसरी नै विशिष्ट अतिथिको नामावली यस प्रकारले रहेको छ र उहाँलाई आमन्त्रित गर्ने क्रममा भारतीय नेपाली गीतकार सङ्घका अध्यक्ष, नाटककार एवं सन्त जोसेफ कलेजका पूर्व प्राध्यापक श्री अजित बस्नेत सरलाई पनि म आज विशेष अतिथिको निम्ति मञ्चमा आमन्त्रित गर्न चाहन्छु। र यसरी नै विशिष्ट अतिथिको क्रममा नेपाली पत्र पत्रिकाका सुपरिचित सम्मानित पत्रकार, कवि साथै साहित्यकार सविता सङ्कल्पज्यूलाई पनि म मञ्चमा आइदिने आमन्त्रित गर्दछु। र यसरी नै विशिष्ट अतिथिको क्रममा भारतीय नेपाली नाट्य क्षेत्रका परिचित नाट्यकर्मी साथै समाजसेवी आदरणीय कमला लेप्चाज्यूलाई पनि म मञ्चमा आइदिने आमन्त्रित गर्दछु र क्रमशः उहाँहरूलाई माल्यार्पण गरिदिने निम्ति पनि म आयोजक पक्षलाई अनुरोध गर्न चाहन्छु। र यसरी नै भारतीय नेपाली गीत जगतका प्रख्यात विशिष्ट गीतकार एवं साहित्यकार आदरणीय पुरन गिरी सरलाई पनि म मञ्चमा आइदिने हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै विशिष्ट अतिथिको क्रममा समसामयिक विषयहरूलाई कवितामा लेखिरहेका एकजना ऊर्जावान युवा कवि आदरणीय आशिष राईलाई पनि विशिष्ट अतिथिको रूपमा मञ्चमा आमन्त्रित गर्दछु। र आयोजक पक्षलाई हाम्रा आजका अध्यक्ष लगायत प्रमुख अतिथि विशिष्ट अतिथिगणलाई खदा अर्पण गरिदिने पनि म अनुरोध गर्न चाहन्छु। र आजका हाम्रा विशिष्ट अतिथिगणलाई धेरै धेरै धन्यवाद दिँदै र उहाँहरूलाई आफ्नो यथास्थानमा गइदिने हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र प्रमुख अतिथि साथै कार्यक्रम अध्यक्षको बाहुलीबाट हामी हाम्रो समक्षमा रहेको आज यस कार्यक्रमको प्रारम्भमा कवि वीरेन्द्रको तस्बिर अगाडि दीप प्रज्वलन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
स्कुलका विद्यार्थी साथै शिक्षक शिक्षिकागण र शीर्ष 3 मा आफ्नो जग्गा ओगट्न सफल बनेका विद्यालय रहेको छ महारानी कन्या उच्चतर माध्यमिक विद्यालय र विद्यार्थी रमिला थामीलाई हामी हार्दिक बधाई दिँदछौँ।
र जोरदार ताली उहाँहरूको 2000 नगद राशि र पारितोषिक वितरण उहाँलाई प्रमाणपत्र प्रदान गरिरहेका छौँ। र तालीको गडगडाहट नरोकियोस्। र अब भने चाहिँ हामी आजको कार्यक्रमको अन्तिम र आज यस प्रतियोगिताको विजेता घोषणा गर्ने समयमा आइपुगेका छौँ। र धेरै धेरै बधाई छ आजका हाम्रा तेस्रो विजेतालाई। र यस कार्यको निम्ति हामी सर्वप्रथम हाम्रा आजका प्रमुख अतिथिलाई मञ्चमा पौकष्ट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सफल तामाङ डाक्टर राधाकृष्ण उच्च माध्यमिक विद्यालय। र जोरदार तालीका साथ आजका हाम्रा यस प्रतियोगिताका विजेतालाई भव्य अनि सभ्य तालीका साथ सम्मान गरौँ। दर्शकवृन्दबाट यहाँलाई अनुरोध गर्न चाहन्छौँ। र यहाँलाई जानकारी गराउन चाहन्छौँ र आजका हाम्रा यस पाँचौँ युगकवि वीरेन्द्र जिल्ला स्तरीय अन्तरविद्यालय नेपाली कविता प्रतियोगिता 2024 को विजेतालाई आयोजकको पक्षबाट नगद राशि 5000 र उहाँलाई प्रमाणपत्र साथै हामी पुरस्कार प्रदान गर्नेछौँ। र यस पुरस्कार प्रदान गरिदिनु हुनका निम्ति म आजका प्रमुख अतिथि महोदयलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र जोरदार ताली उहाँको निम्ति। र यस वर्षको उहाँ विजेता हुनुहुन्छ।
डाक्टर राधाकृष्णन उच्चतर माध्यमिक विद्यालय साथै विद्यार्थी सफल तामाङलाई हामी हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ।
ताली जोरदारका साथ।
र अब हजुरहरूलाई विदित भएकै कुरा हो, दोस्रो स्थान ओगट्न सफल बनेका विद्यालय छ सन्त रोबर्ट उच्चतर माध्यमिक विद्यालय र विद्यार्थी विश्वदीप राईलाई पनि जोरदार तालीका साथमा यहाँहरूले सम्मान जनाइदिनुहुन्छ भनी हार्दिक न्यानो निवेदन गर्दछु।
र दोस्रो स्थान ओगट्न सफल प्रतियोगीलाई आयोजकको पक्षबाट नगद राशि रु 3000 साथै प्रमाणपत्र साथै पुरस्कार प्रदान गरिनेछ। र यस पुरस्कार प्रदान गरिदिनु हुनका निम्ति म आजका प्रमुख अतिथि महोदयलाई म अनुरोध गर्न चाहन्छु। र जोरदार ताली आज उहाँ दोस्रो विजेता हुनुहुन्छ। दोस्रो विजेतालाई म आजको यस प्रमाणपत्र साथै पुरस्कार प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि महोदयलाई पुनः आग्रह गर्न चाहे।
शान्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालय साथै नानी विश्वदीप राईलाई पनि हार्दिक हार्दिक न्यानो बधाई दिन चाहन्छौँ।
र माफ गर्नुहोला, यो हाम्रो दोस्रो नगद पुरस्कार हाम्रो अति आदरणीय र आजका विशिष्ट अतिथि हाम्रा अजित बस्नेत सरको बाहुलीबाट प्रदान गरिएको छ र आदरणीय सरलाई पनि धेरै धेरै धन्यवाद र उहाँको निम्ति पनि एकपल्ट जोरदार ताली। र उहाँले प्रत्येक हाम्रो प्रतियोगितामा यस पुरस्कार प्रदान गर्दै आइरहनु भएको छ।
पाँचैजना प्रतियोगी साथै शिक्षक शिक्षिकागणलाई केही अघि आइदिने अनुरोध गर्दछु। फोटो सेसनको चाहन्छौँ र हजुरहरूको कलम निरन्तर रहिरहोस्, यसमा निरन्तर रहोस् भन्ने कामना गर्दछौँ।